यहाँ पुरै मजाले लेखिएको छ, हेर्नु होला तपाईँहरूले। मैले अरे उहाँ एकल महिला हुनुहुन्थ्यो, उहाँले गर्दै हुनुहुन्थ्यो, यो सफा गर्नुहुन्थ्यो चटक्कले। बोलेको शब्दहरू कतिपय मिलेन होला। लासो फ्याफुल्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ म हाम्रै तुम्मेवा गाउँपालिका र मेघलाजुङ गाउँपालिकाको सङ्गम स्थलमा रहेको नाखोला झुलुङ्गे पुल जो चाहिँ पेको दोभानमा छ, त्यो म चट्ट तपाईँहरूलाई के कस्तो छ भनेर देखाउने नै छु। अन्तिमसम्म हेर्नु होला। बाटो चाहिँ एकदम जङ्गल छ अहिले। पहिले यस्तो सफा हुन्थ्यो यो, अब खेतीहरू गर्दा होइन, फाटफुट गर्दा यति राम्रो हुन्थ्यो यो बाटो। अब अहिले मोटर बाटोले गर्दाखेरि पनि होला एकदम जङ्गल, पुरै जङ्गल छ। अलिक फरक तरिकाको भिडियो बनाउँदैछु र यो चाहिँ बास्तर जिल्ला तुम्मे गाउँपालिका वडा नम्बर 5 साबेक 8 मा रहेको यो चाहिँ झुलुङ्गे र यता मात्र होइन, बास्तर जिल्लाकै तुम्मे गाउँपालिका र मेघलाजुङ गाउँपालिकाको सङ्गम स्थल पेको दोभानमा रहेको यो झुलुङ्गे पुलमा आएको छु म। र यो चाहिँ अहिले के कस्तो अवस्थामा पुगेको छ, पहिले के कस्तो थियो र अहिले के कस्तो अवस्थामा पुगेको छ भनेर चाहिँ तपाईँहरूलाई देखाउने नै छु। अन्तिमसम्म हेर्नु होला। र अहिले चाहिँ म तुम्मेवा गाउँपालिकापट्टि छु र अहिले देख्न सक्नुहुन्छ यो तुम्मेवा गाउँपालिकापट्टि चाहिँ पुरै अहिले जङ्गल छ। अहिले खेती पनि यहाँ छैन, यो खेती जङ्गल छ। र योपट्टि यो वरिपरि यहाँ नालीहरू थियो, यस्तो पानी माथिबाट आउँदैन, सट्ट उता कतै नालीहरू थियो। त्यो नालीहरू अहिले सबै जङ्गल पुरिएको छ, जङ्गल पनि भयो, पुरिएको पनि छ पुरै। र यताबाट कटौती हुन्छ। र यता देखाइदिनुहोस्, यता पनि पुरै अहिले जङ्गल छ र यसको सपोर्टिङ अब लट्ठाहरू तानेको थियो यता तल, त्यो सबै अहिले पुरिएको छ यतातिर। अनि अहिले पुरै जङ्गल छ। अलिक मलाई पनि देखाउने गर्नु है ल, म देखाउँछु अनि मलाई पनि देखाउनु। र अर्कोतर्फ यो चाहिँ पश्चिमतर्फ पनि अहिले देख्न सक्नुहुन्छ पुरै यो जङ्गल छ, जङ्गल छ। यो के कारणले जङ्गल भयो भनेर चाहिँ तपाईँहरूलाई कोल्टे नपार्नु न सिधा कस्तो यो पुरै जङ्गल छ। यो के कारणले पुरै जङ्गल भयो, अब यता पनि त्यस्तै भइरहेछ भनेर चाहिँ तपाईँहरूलाई म देखाउने छु। अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर पनि गरिदिनु होला। आउनुहोस्, अब म यहाँदेखि भित्र देखाउँदैछु। अन्तिमसम्म हेर्नुहोला यो के कारणले यस्तो भएको भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब अहिले हामी यहाँबाट प्रवेश गऱ्यौँ। यो पुल भनेको एकदम पुरानो पुल हो र यसको म कहिले बनेको भनेर त्यो पनि तपाईँहरूलाई बताउने रहेछु र देखाउने छु। आउनुहोस्, अब हामी यहाँबाट पारी जाउँ, हामी पारी जाउँ। र अहिले चाहिँ म वारीपट्टि आइपुगेको छु। आउनुहोस्, यता पनि देखाइदिउँ। र म अहिले वारीपट्टि आइपुगेको छु र अहिले वारीपट्टिको अवस्था पनि देख्न सक्नुहुन्छ, पुरै जङ्गल छ, लट्ठाहरू कहीँ केही छैन। र यता पनि जङ्गल छ यो। र यहाँ केही घाँस काट्नेहरूले चाहिँ अलिकति फाटफुट घाँस झार्दाखेरि अलिकति यो चाहिँ झ्यास चाहिँ अलिकति यस्तो भएको छ भन्छ होइन। अनि देख्न सक्नुहुन्छ यता पुरै जङ्गल। आउनुहोस्, अलिक छिटो आउनुहोस्। र यो मेघलाजुङ गाउँपालिकापट्टि छु म, आउनुहोस्। र यता यो पुरै जङ्गल, पुरै जङ्गल छ, पुरै जङ्गल। यो बस्ने ठाउँ, यो पहिले हामी धेरै मानिसहरू ओहोरदोहोर आओ जाओ यही पुलबाट गर्दा कुनै पुलहरू थिएन त्यतिखेर चाहिँ। तल काठे पुल भत्किसके पछाडि यो पुल बनाइएको थियो र अहिले धेरै मान्छेहरू बस्थ्यो। यो सफा भन्दा अहिले छैन। र यो के कारणले यस्तो भएको भनेर म भन्ने नै छु, अन्तिमसम्म हेर्नु होला। र यो कहिले बनेको भनेर यहाँ देख्न सक्नुहुन्छ, क्यामेरामा देखिन्छ?
देखिन्छ देखिन्छ।
ल यहाँ देखाउनुहोस्, 2001 सालमा, 2001मा चाहिँ यो बनेको रहेछ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पुरै मजाले लेखिएको छ, हेर्नु होला तपाईँहरूले। मैले भन्नुभन्दा नि मलाई खासै इङ्ग्लिस पनि आउँदैन, त्यही भएर यहाँ लेखिएको छ यसरी चट्टसँगले, हेर्नु होला, आफै बुझ्नु होला होइन। अब मैले भन्दाखेरि पढ्दाखेरि अलिकति लटपट्ट पनि हुनसक्छ होइन, यो कस्तो खालको मान्छे रहेछ पनि भन्न सक्नुहुन्छ, त्यही भएर तपाईँहरूलाई देखाइदिएको। यसले एकदम यो जङ्गल छ।
र पारिपट्टि देख्न सक्नुहुन्छ, पारिपट्टि पनि पुरै जङ्गल छ, वारिपट्टि पनि जङ्गल छ। यो पुलको चाहिँ आशा भएन। यो कसरी माग भयो र के को कसको पहलबाट भयो भनेर चाहिँ तपाईँहरूलाई थाहा पनि होला। तुम्बेवा 5 साबिक हाङमुम 1 मा बसोबास गर्नुहुने कुलदेव कुरुम्बाङ हाम्रो सर हुनुहुन्छ। कुलदेव कुरुम्बाङको बुवा दलवीर कुरुम्बाङै हुनुहुन्छ होला उहाँको नाम चाहिँ। उहाँ क्याप्टेन हुनुहुन्थ्यो, परे ब्रिटिसको क्याप्टेन हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ उहाँको पहलबाट चाहिँ उहाँले माग गरेर चाहिँ ब्रिटिस गोर्खाबाट चाहिँ यो अब बनाइएको हो यो होइन। यो चाहिँ उहाँको पहलबाट चाहिँ उहाँले माग गरेर चाहिँ उहाँको ठुलो योगदान छ यसमा चाहिँ। उहाँले माग गरेर चाहिँ यो पुल बनाउन सक्यो र यो जस्तो पुल चाहिँ यो कहीँ छैन। यो डिजाइनको पुल भनेको यो ठाउँमा कहीँ पनि छैन। अरू अरूको अब अरू अरू डिजाइनको छ भने यो डिजाइनको चाहिँ कहीँ पनि छैन। र किन यो उहाँले यस्तो यहाँको जनताहरूको लागि चाहिँ उहाँले चाहिँ यहाँको दुःखहरू पीडाहरू देखेर चाहिँ उहाँले चाहिँ अब यत्रो माग गरेर बनाउनु भयो। र यसलाई चाहिँ सुरु सुरुमा बनाइसके पछाडि चाहिँ के भएको थियो भने एकजना महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ विधवा हुनुहुन्छ, जस उहाँको श्रीमान चाहिँ बितेको 45 सालमै बितेको थियो। उहाँलाई चाहिँ राखिएको थियो यहाँको स्याहार सुसार हेरौटी अब यसो फाटफुट गर्ने उहाँलाई चाहिँ पैसा पनि दिएको थियो। अब जिल्लाबाटै जस गाउँपालिकाबाट दिएको थियो कि न जिल्लाबाट दिएको थियो, मलाई त्यो पहिलेको कुरो हो, अलिकति मलाई खासै याद छैन। जस गर्नु चाहिँ उहाँले गर्नुहुन्थ्यो र भरे उहाँ एकल महिला हुनुहुन्थ्यो, उहाँले गर्दै हुनुहुन्थ्यो, यो सफा गर्नुहुन्थ्यो, चटक्क सबै यो टाँसटुस गरेर सफा गर्नुहुन्थ्यो। बिस्तारै बिस्तारै के भयो भन्दाखेरि बिस्तारै बिस्तारै उहाँ अब अलिक नसक्ने भइसकेपछि चाहिँ अलिक म सक्दिनँ भन्नुभएपछि चाहिँ हाम्रै यहीँका आत्माराकै एकजना गङ्गावाजी एकजना त्यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ दिनुभएको थियो। उहाँले चाहिँ म पनि हुन्छ सक्नु हुँदैन भने म स्याहार सुसार गर्छु, म यसलाई फाटफुट गर्छु, हेरचाह गर्छु भनेर उहाँले गर्नुभएको थियो। उहाँले गर्दाखेरि पनि एकदम राम्रो बनाउनु भएको थियो। अझ उहाँ एकल महिलाले भन्दाखेरि पनि अझ राम्रो बनाउनु भएको थियो। तर उहाँले गर्नु थाले पछाडि चाहिँ पैसाहरू काटियो, आउनु छोड्यो। आउनु छोडेपछि आउनु छोडे पनि उहाँले अलिक महिना त गर्नुभयो, सरसफाइ गर्नुभयो, अलिक महिना मजाले गरिदिनु भयो आफ्नै ठाउँको भनेर। त्यस पछाडि नि पैसा आएन, अनि नआएपछि उहाँले पनि छोडिदिनु भयो। छोडे पछाडि चाहिँ अहिलेको यो पुलको अवस्था यस्तो छ। अहिले पुरै जङ्गल छ, यतापट्टि जङ्गल छ। भन्दै मेरा भिडियो मैले बोलेको शब्दहरू कतिपय मिलेन होला। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कहाँबाट हेर्दै हुन्छ भिडियोलाई सक्दो सेयर गरेर सबैमा पुर्याइदिनु होला। मन लागेका कुराहरू कमेन्ट बक्समा पनि छोडिदिनु होला। भन्दै मेरो भिडियो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद,